10सम्म श्रद्धेय गुरुबाले अध्यापन गराउनु भयो र मैले उहाँबाट सिकेका कुराहरू धेरै होलान्। त्यसमध्ये उहाँबाट असल चरित्र कहिले पनि छोड्नु हुँदैन, चरित्रवान बन्नुपर्छ, नैतिकवान बन्नुपर्छ, इमान्दार बन्नुपर्छ, कर्तव्यनिष्ठ बन्नुपर्छ भनेर श्रद्धेय गुरुवरले हामीलाई नीति श्लोकहरू पढाउँदाखेरि यस्ता प्रकारका शिक्षाहरू दिनुहुन्थ्यो। हामीलाई संस्कृत साहित्यमा अलङ्कार, त्यसै गरेर साहित्यका गुणदोषहरू, त्यसै गरेर कुमार सम्भव, त्यसै गरेर किरातार्जुनीय लगायतका मैले जे जति अध्ययन गर्न सकेँ ती विषयवस्तुहरूमा श्रद्धेय गुरुवरले हामीलाई अत्यन्तै गहन अर्थसहितको अध्यापन गराउनुहुन्थ्यो। श्रद्धेय गुरुवरसँग हाम्रो पारिवारिक हिसाबले पनि एउटा अभिभावकीय भूमिका निर्वाह गरिदिनु भएको थियो। गुरुवरले हाम्रो घर जहाँ थियो त्यहाँभन्दा धेरै टाढाबाट गुरुदेवको यात्रा सुरु हुन्थ्यो, दैनिक यात्रा। हाम्रो घर छेउमा आइपुगेपछि मेरा श्रद्धेय पिताजी, श्रद्धेय हजुरआमा, माताजीहरूले गुरु आइसक्नुभयो, ढिलो भयो, अब जाऊ भनेर हामीलाई, मलाई र मेरा दिदीहरू दुईजना यहीँ उपस्थित हुनुहुन्छ, धना भण्डारी र यमुना नेउपाने, हामी तिनजना लगभग सँगै पढ्दथ्यौँ र गुरु आएपछि हामीलाई पनि ल जाऊ अब स्कुल जाने बेला भयो, गुरु आइसक्नुभयो भन्नुहुन्थ्यो। गुरु, श्रद्धेय गुरु हाम्रो समयको सूचक पनि हुनुहुन्थ्यो, समयको मानक पनि हुनुहुन्थ्यो। हाम्रो नैतिकता र अनुशासनको।